मिल्दै नमिल्ने कुरा होइन। त्यस कारणले हामीले यस्तो कुराहरूलाई अलिकति राम्ररी अध्ययन गरेर बुझ्नुपर्छ। र अहिलेलाई मैले यति नै राखेँ। अरू बेला फेरि पनि समय प्रभुले दिनुभयो भने यसलाई अझै विस्तृत रूपमा हेरेर, यसको अझै पनि अरू रेफरेन्सहरू हेरेर म बुझाउने कोसिस गर्छु। यदि अब तपाईँहरू कति यहीँ जोडिनु भयो कुनै दिन भनेदेखि, नभए त अब तपाईँहरूले बुझ्न सक्नुहुन्न। तर मलाई जहाँसम्म लाग्छ, तपाईँहरू आफैले पनि यो तिनवटै खण्डलाई, अहिले मैले जुन मत्तीको किताब 24 अध्याय, 25 अध्याय 10 कन्याको कथा पढेँ, अनि त्यहाँ राम्ररी पढ्नुहोस् त्यसलाई राम्ररी। 10 कन्याको कुरा, तेलको कुरा छ, अनि ढोका ढकढकाउनु गएको छ, फेरि म चिन्दिनँ भनेको छ। त्यहाँनिर फेरि दुईटा भागमा एउटा 10 निर्बुद्धि र बुद्धिमतीको कुरा गरिएको छ, होइन? अनि एउटा कुरा तपाईँले मैले एउटा मुख्य कुरा सम्झिनुपर्छ कि भने पवित्र आत्मा उहाँले दिइसकेपछि त्यो के अरे सकिने कुरा होइन क्या, बिस्तारै सकिने होइन। पवित्र आत्मा त उहाँले एउटा उहाँ नै हाम्रो हृदयमा आउनु भएको छ भन्ने कुराको प्रमाण हो त्यो चाहिँ। पवित्र आत्मा आउनु भनेको चाहिँ परमेश्वर नै हाम्रो हृदयमा बास गर्नुभएको छ भन्ने कुराको हो। परमेश्वर नै। अनि परमेश्वर चाहिँ बलेर सकिनुहुन्छ त भन्ने कुराको हामीले राम्ररी यसलाई अलिक सोच्नुपर्छ है। र परमेश्वरले यो वचनमा बुझ्नका लागि सबैलाई मद्दत गरेका हुन्। र बुझ्नु भएन भने कुनै दिन क्वेसन पनि गर्न सक्नुहुन्छ। प्रभुले बुझ्ने समर्थ दिनुहुन्छ। म त केही होइन, म त कि एउटा मान्छे मात्रै हुँ है, तर परमेश्वरले नै, उहाँको आत्माले नै तपाईँ र हामीलाई बुझ्ने समर्थ शक्ति दिनुहुन्छ। म छोटो प्रार्थना गरेर अब म बिदा हुन जान्छु। अनि म सुन्दै जाउँला अथवा म के अरे मेरो काममा श्रीमतीलाई लिन काममा जानुपर्नेछ र म प्रार्थना गरेर म छुट्छु है त। करुणामय विश्वासयोग्य पिता, धन्यवाद चढाउँछौँ। तपाईँले कसरी सारा दिनभरि सम्हाल्नुभयो र यो बिहानदेखि अहिलेसम्म तपाईँले सुरक्षा दिनुभयो पिता, धन्यवाद छ। फेरि पनि यो टिकटक लाइभमा जे जस्तो भए पनि तपाईँले यसरी सङ्गति गर्ने, एकअर्कामा हौसला मिल्ने, एकअर्कालाई सान्त्वना मिल्ने, एकअर्कामा परामर्श गर्ने, सङ्गति गर्ने यो माध्यम दिनुभयो। यो तपाईँको प्रेम हो। यो यसरी तपाईँले हामीलाई विभिन्न कुना कुनामा रहेर भए पनि, एक्लो अवस्थामा भए पनि आज यही माध्यमद्वारा सङ्गति ठाउँ ठाउँमा पुगिरहेको छ पिता। यो सबै कुराद्वारा नै तपाईँलाई महिमा भएको छ भन्ने हामी विश्वास गर्दछौँ। अब फेरि पनि सुरुदेखि अन्तसम्म तपाईँले यो वचन बोल्न तपाईँले मद्दत गर्नुभयो। यहाँनिर कुनै पनि यदि तपाईँको वचन विपरीत कुनै भुल गल्तीहरू भएको छ भने तपाईँले फेरि पनि क्षमा गरिकन सही र सत्य कुरा के हो त्यो कुरा प्रकाशमा ल्याइदिनुहोस्। तपाईँको वचन मान्छे हौँ हामी, तपाईँको स्वर्गको कुरा हामी त्यसरी छर्लङ्गै आफैले देखेको जस्तो हामी सक्दैनौँ, तर पनि तपाईँले जति बुझ्ने समर्थ दिनुभएको छ, पवित्र आत्माले हामीलाई बुझाउनु भएको छ, यो कुराहरू हाम्रो मनमा राख्न सकेका हौँ। र हामीले अझै पनि यसलाई अध्ययन गरेर, अझै पनि यो कुरालाई मनमा राखेर हामी तपाईँतर्फ अगाडि बढ्नका लागि मद्दत गर्नुहोस्। र हामी कुनै पनि गडबडीमा नपरेका हौँ र तपाईँकै सत्य वचनलाई सत्य प्रकारले बुझ्ने सबैको बानी भएको होस्। हे पिता, अब फेरि पनि यो वचनलाई हाम्रो हृदयमा राख्न र अझै पनि बुझ्नका लागि तपाईँको पवित्र आत्माको सहायता पूर्ण रूपले चाहना गर्छौँ र सबै कुरामा तपाईँको आशिष चाहँदै बिन्ती प्रार्थना तपाईँकै पुत्र मुक्तिदाता प्रभु येशू मसीहको नाममा चढाउँछौँ। आमेन। ल हुन्छ, यो समय।
आमेन, आमेन, आमेन। हालेलुया, प्रेज the Lord. प्रभुलाई महिमा भएको होस् है। शक्तिशाली वचनको लागि धेरै धन्यवाद हाम्रो दाजुलाई। प्रभुले प्रशस्त आशिष दिनुभएको, दाजुको जीवन, सेवकाई, घर परिवारमा सबै कुरामा प्रभुले आशिष दिनुभएको होस् है। साँच्चै नै आज हाम्रो दाजुले एकदमै स्पष्टसँग हामीलाई बुझाउनुहुन्छ, वचनले नै भनेको छ है। अनि पहिला मरेकाहरू र बचेकाहरू बादलको सवारीमा उठाइ लगिनेछन् भनेर त्यसरी वचनले नै यो सायद त्यो दोस्रो तिमोथी कि पहिलो तिमोथी, दोस्रो तिमोथी होला सक्यो है।
अनि त्यहाँ लेखेको छ, साँच्चै नै हाम्रो दशकन्या जुन दृष्टान्त छ है, अनि त्यसबाट हामीलाई एकदमै स्पष्टसँग बुझाउनु भएको छ। दाजुलाई धेरै धन्यवाद, प्रभुले प्रशस्त आशिष दिनुभएको होस् है। अनि आज वचन आज नबुझेको कारणले नि हामी उल्टो आज कति मैले पनि यी कुराहरू सुनेको छु कि मण्डली हुन्, अनि त्यो मण्डली हो, मण्डलीलाई तुलना गरेको, मण्डली त फेरि पवित्र आत्माको मन्दिर भनेर हामीलाई भनेको छ, मान्छे नै हो भनेर भन्छ फेरि है। प्रभुलाई धन्यवाद, हामीलाई स्पष्टसँग बुझाउनु भएको छ। दाजुलाई धेरै धन्यवाद। अझै पनि प्रभुले आउँदो दिनमा नयाँ प्रकाश, नयाँ रेभुलेसन खोलिदिनु भएको होस्। अनि हामी जस्ता नसुन्ने यो वचन सुन्न आज हामीले सङ्गति जान पाएका छैनौँ, कति गाह्रो कठिन छ है। हामी यसरी नै हामीले हजुरहरूबाट हामीले धेरै परमेश्वरको वचन सुन्ने अवसर, बुझ्ने अवसर पाएका छौँ है। सबैभन्दा त परमेश्वरलाई धन्यवाद। अनि हाम्रो दाजुलाई पनि आफ्नो बिजी व्यस्तताको अवस्थामा पनि है, अनि त्यो समय निकालेर हामीलाई चाहिँ यति धेरै हामीलाई वचनबाट उत्साह दिनुभएको छ। धेरै धन्यवाद। परमेश्वरले अझै नयाँ जोस, नयाँ जाँगर प्रभुले दिनुभएको होस्, अझै पनि नयाँ प्रकाश प्रभुले दिनुभएको होस्। धेरै धन्यवाद। हुन्छ, कसैले प्रार्थनाको विषय पनि राख्नुहोस् र साथै कसैले उठाउनु होला।